प्रदेश 1 को प्रमुख पर्यटकीय गन्तव्य भेडेटारका व्यवसायीहरूले सरकारी निकायले उपेक्षा गरेको गुनासो गरेका छन्। सरकारी निकायले ठूलो योजना मात्र होइन, आधारभूत सहयोग समेत नगरेको उनीहरूको गुनासो छ। भेडेटार होटल व्यवसायी सङ्घका संस्थापक अध्यक्ष विष्णु श्रेष्ठले पानीको चरम अभाव भइरहेको बारे पटक पटक जानकारी गराए पनि सहयोग नपाएको बताए।
पानी, बिजुली, बत्ती एकदम भइदिएदेखि त्यो मेन टुरिज्मको लागि फर्स्ट रिलेटेड कुराहरू यो चाहिँ भइदिएको छैन। भइदिएदेखि एकदमै त्यो चाहिँ आवश्यक कुरा चाहिँ मलाई त्यो लाग्छ, त्यो भइदिएको छैन। अब होटलहरू चाहिँ अब होटलको स्तर वृद्धि चाहिँ अब स्टार लेभलहरूको माग भइसकेको छ अहिले। खास भन्नुपर्ने मैले अब म एउटा संस्थापकको हिसाबले भन्नुपर्दा अब त्यो एक दुईवटा र रिसोर्टहरू अलिकति आएदेखि भेडेटारलाई एकदमै उपयुक्त हुन्छ।
जादुमय मौसमका कारण भेडेटार चर्चित छ। गर्मीयाममा पूर्वी तराई तथा छिमेकी मुलुक भारतबाट वर्षेनी हजारौं पर्यटक भेडेटार पुग्छन्। अतिरिक्त पार्क तथा अन्य संरचना नभएका कारण पर्यटकहरू लामो समय बस्ने वातावरण नभएको व्यवसायीहरू बताउँछन्।
भेडेटारमा अहिले पर्यटकीय चाहिँ क्षेत्रहरू विकास भएको छन् र यहाँ चाहिँ दैनिक रूपमा पर्यटकहरू भित्रिने क्रम बढीभन्दा बढी आइरहेको छ र यहाँको विकास भइरहेको छ। यो अत्यन्तै हामी निजी क्षेत्रबाट, निजी क्षेत्रको लगानीबाट चाहिँ हरसम्भव भएको छ।
नजिक रहेका नदीमा र्याफ्टिङ, ताल तथा झरनाको प्रवर्धन, होमस्टे तथा प्याराग्लाइडिङको प्रचार प्रसार गरी पर्यटक भित्र्याउन सकिने व्यवसायीहरूको भनाइ छ। उनीहरू भेडेटारलाई केन्द्र बनाएर पर्यटकीय प्याकेज बेच्न सकिने सम्भावना रहेको बताउँछन्। प्रदेश तथा सङ्घीय सरकारबाट सहयोगको अपेक्षा उनीहरूले गरेका छन्।
प्राकृतिक सौन्दर्यको जति भरपुर खानी रहेको छ यो सुन्दर भेडेटार, त्यति नै निजी क्षेत्रले जसरी पर्यटन प्रवर्धनका लागि पहल गरिरहेका छन्, निजी क्षेत्रले सरकारी स्तरबाट एउटा विशेष कार्यक्रमको योजना ल्याउनुपर्छ र यहाँ प्रचुर मात्रामा पर्यटकहरू भित्राउनुपर्छ भन्ने आशा गरिरहेका देखिन्छ। सरकारवाला निकायले निजी व्यवसायीहरूको मागलाई सम्बोधन गर्दै भेडेटारमा आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्नका लागि विशेष कार्यक्रमको योजना ल्याउनु पर्ने देखिन्छ। मिलन बिछोड, भेडेटार, धनकुटा।